आज हामी भूकम्पकै अपडेट दिइरहेका छौँ तपाईहरुलाई। हामीलाई केही ठाउँका अपडेटहरू प्राप्त भइसकेको छ। भूकम्पका कारण सिन्धुपाल्चोकको फुर्किङपट्टि चौकीमा क्षति भएको र विभिन्न अपडेटहरू हामीलाई प्राप्त भएको छ र विभिन्न अपडेटहरू अझै आउन बाँकी नै छ, किनभने भूकम्प गएको ठाउँहरू अब कहाँ कहाँ क्षति पुग्यो भन्ने पुरै अपडेट चाहिँ आइसकेको छैन र पनि केही अपडेटहरू छ। आजको भिडियोमा हामी तपाईहरुलाई साभार गर्दैछौँ। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला। भूकम्पका कारण सिन्धुपाल्चोकको फल्पिङकट्टी स्थित चौकीमा क्षति भएको छ। भोटेकोशी 4 स्थित प्रहरी चौकीको भवन चर्किएको सिन्धुपाल्चोकका एसएसपी सन्तोष खड्काले पनि बताएका छन्। उनले भने, चौकीको भवनमा सामान्य क्षति भएको छ। चीन केन्द्रबिन्दु भएर मङ्गलबार बिहान 7 म्याग्निच्युडको भूकम्पको धक्का नेपालमा महसुस भएको थियो। त्यसैगरी सिक्किम दार्जिलिङमा पनि यसको महसुस गरिएको छ, धक्काको महसुस गरिएको छ भन्ने हामीलाई प्राप्त जानकारी आएको छ। भूकम्पको धक्का नेपालमा महसुस भएको थियो, त्यो लगतै विभिन्न देशहरूमा पनि चीन लगायत भारत विभिन्न देशहरूमा पनि यसको महसुस गरिएको छ। भिगतेबाट 35 किलोमिटर टाढा सिङ्गे क्षेत्रमा भूकम्प गएको हो। देशभरको क्षतिको विवरण प्रहरी र स्थानीय निकायहरूले सङ्कलन गरिरहेको अवस्था छ। अहिले भूकम्पको काठमाडौँ उपत्यका सहित आसपासका तराई एवं पूर्वी नेपालका झापा, मोरङ, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ लगायत विभिन्न जिल्लामा महसुस गरिएको पनि हामीलाई प्राप्त जानकारी छ। भूकम्पको धक्का महसुस भएपछि सर्वसाधारण घर बाहिर खुल्ला स्थानमा निक्लिएको पनि हामीलाई जानकारी छ। भूकम्पको हामी निरन्तर अपडेटमै छौँ र भूकम्पले विभिन्न क्षेत्रमा विभिन्न क्षतिहरू पुर्याएको हुनसक्छ। अब यो प्रारम्भिक अनुसन्धानपछि यो खुल्नेछ। भूकम्पबाट मानवीय क्षति भएको पनि विवरण हामीलाई प्राप्त भएको छ। भूकम्पबाट मानवीय क्षतिको विवरण तपाईँहरूलाई हामी अपडेट गराउँदैछौँ। भूकम्पबाट 9 जनाको मृत्यु भइसकेको समाचार हामीलाई प्राप्त भएको छ। नेपाल तिब्बत नजिकै गएको 7 म्याग्निच्युडको भूकम्पले तिब्बतमा मानवीय क्षति भएको जानकारी छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिए अनुसार मङ्गलबार बिहानको भूकम्पको केन्द्र नेपालकै नजिकै हो र तिब्बतमा 9 जनाको मृत्यु भइसकेको जानकारी छ। अहिलेसम्म तिब्बतमा 9 जनाको मृत्यु पुष्टि भइसकेको छ। चिनिया समाचार संस्था ग्लोबल टाइम्सले जानकारी दिएको छ। तिब्बत र नेपालको सीमा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर मङ्गलबार बिहान 6:50 बजे 7 म्याग्निच्युडको भूकम्प गएको हो। पूर्वी पहाड, मधेस र काठमाडौँ उपत्यकामा समेत केही बेर भूकम्पको कम्पन महसुस गरिएको थियो। नेपालको पूर्वी पहाडमा अहिलेसम्म भूकम्पको क्षतिको विवरण प्राप्त भइसकेको छैन। सिन्धुपाल्चोकको फुलपिङकट्टीमा एउटा प्रहरी भवनमा सामान्य क्षति भएको पनि जानकारी छ। अन्य स्थानमा प्रशासनले क्षतिको जानकारी लिइरहेको पनि हामीलाई प्राप्त छ। ठाउँ ठाउँबाट अपडेटहरू आइसके पछाडि यो सबै तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। त्यतिन्जेल हाम्रो यस राजधानी नेपालको अपडेट कुर्नुहोला भन्दै हामी राजधानी नेपालबाट बिदा चाहन्छौँ र विभिन्न अपडेटहरू यदि तपाईँहरूकोतिर केही छ भने कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।